प्रशासन लगाएर गाडीमा राखिदिने, तपाईँहरू उलो घुम्दै गर्छ, बान्डाटा घुमाइरहने, बाटो खन्ने, जेसिबी ल्याएर बाटो खन्ने, खनिसकेपछि त्यो सबै समाधान हुन्छ। नभए उहाँहरूलाई बिन्ती भाउ गरेर कहिले पनि हुँदैन।
यहाँ त देखिएको छ दर्ता गरेको मन्दिर पछाडि पछाडि छ, सरकार र राजस्व तिरेको मन्दिरहरू पछाडि पछाडि छ, अरू अरू मन्दिर चाहिँ अगाडि अगाडि माथि।
यता सबै धान डुबाइसक्यो त, त्यो पानीको निकास भएदेखि त्यो बाटोमा हाम्रो धान चाहिँ जोगिन्थ्यो भने।
कमसेकम हाम्रो वाडामा बजेट अलिकति अगाडि नै ल्याउने र विकास निर्माणका कामहरूलाई नै अलि अगाडि नै सम्पन्न गर्नतिर हामी लागौँ।
एउटा समस्या भनेको प्रदेश सरकारको बजेटको कुरा हो। प्रदेश सरकारले जेठको अन्तिममा मात्रै बजेटहरू पठाउने काम गर्यो, त्यो पनि एउटा संस्कार छ। यो तुरुन्तै तपाईँ हामीले सफा गर्न चाहिँ समस्या रहेछ, धेरै कुराहरू छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यानो अनलाइन टिभी।
वराहक्षेत्र नगरपालिका 9 नम्बर वडा कार्यालयको आज आर्थिक वर्ष 2075-76 को सार्वजनिक सुनवाई कार्यक्रमका लागि हामी उपस्थित भएको कुरा सबैलाई जानकारी नै छ र म त्यस कार्यक्रमलाई वडा अध्यक्षज्यूले दिनुभएको निर्देशन अनुसार कार्यतालिका अनुसार म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आज मिति 2076 साल असार 31 गते मङ्गलबारका दिन यस वराहक्षेत्र नगरपालिका 9 नम्बर वडा कार्यालय राजावासको आयोजना तथा बराह खबर पत्रिकाको संयोजनमा यस वराहक्षेत्र नगरपालिका 9 नम्बर वडा कार्यालयको आर्थिक वर्ष 2075-76 को सार्वजनिक सुनवाई कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल पार्नका लागि विभिन्न पार्टीका प्रतिनिधित्व गरी र विभिन्न सङ्घ संस्थाहरूबाट आफ्नो प्रतिनिधित्व गरी उपस्थित हुनुहुने सम्पूर्ण मर्यादाक्रमका अतिथिगणहरू, उपस्थित वडावासी महानुभावहरू सम्पूर्णमा म बराह खबर पत्रिकाको सहसम्पादक तथा आजको यस कार्यक्रमको सञ्चालक सन्तोष चौलाईको व्यक्तिगत तर्फबाट तथा आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको आयोजक कमिटीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि वराहक्षेत्र नगरपालिका वडा नम्बर 9 का सम्मानित वडा अध्यक्ष श्री दीपक कुमार लिम्बुज्यूलाई म आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै म आजको यस कार्यक्रम वराहक्षेत्र नगरपालिका 9 नम्बर वडा कार्यालयको सार्वजनिक सुनवाई कार्यक्रमको संयोजन गर्ने बराह खबर पत्रिकाको तर्फबाट कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनु हुन बराह खबर पत्रिकाका प्रकाशक श्री किरण चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी वराहक्षेत्र नगरपालिका वडा नम्बर 9 का वडा सचिव आदरणीय श्री सूर्य पौडेलज्यूलाई म वडा सचिवको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब यसका साथसाथै हाम्रो अब यो प्रश्नोत्तरको भनौँ सार्वजनिक सुनवाई कार्यक्रमको लागि फ्लोर ओपन भएको म जानकारी गराउँदछु र सहभागी हुन चाहने प्रश्नकर्ताहरूले आफ्नो प्रश्न राख्नका लागि अब समय उपलब्ध भएको छ र आफ्नो प्रश्न राख्न सक्नुहुनेछ।
मेरो सानो सुझाव, अहिलेसम्म यस वराहक्षेत्र वडा नम्बर 9 ले गरेको कार्यहरू जति पनि छ उल्लेखनीय छ, सन्तोषजनक छ। काममा कुनै पनि अनियमितता अहिलेसम्म हामीले पाएका छैनौँ र वडा अध्यक्षज्यू सदस्यज्यूहरूले पनि आफ्नो नैतिक जिम्मेवारका साथ यस वडालाई विकासका लागि गर्नुपर्ने जुन उत्तरदायित्वहरू वहन गर्नुभएको छ त्यसमा हामीलाई एकदम सन्तोषजनक छ। मात्र के हो भने योभन्दा अघिल्लो वर्षदेखि मैले यहाँ चासो राखिराखेको र ती कुरालाई म सुझावका लागि म सम्पूर्ण पदाधिकारीलाई म जानकारी गराउन चाहन्छु। यस क्षेत्रको विकास मात्रै भौतिक विकास मात्र नभएर यस क्षेत्रको मानव संसाधनको विकासहरूलाई पनि अलिकति यसलाई पनि दिगो कार्यक्रम ल्याएर यहाँका बालबालिका युवाहरूको व्यक्तित्व विकासका लागि वडाले उल्लेखनीय भूमिका खेलोस् भन्ने मेरो धारणा हो। र तुरुन्तै यस वडा नम्बर 9 को कार्यालयमा युवाहरूको संलग्नता रही एउटा खेलकुद विकास समिति तुरुन्तै बनाइयोस् भन्ने सुझावका साथ मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
हिजोको राज्यको व्यवस्थाहरू परिवर्तनको निमित्त जुन खाले गतिविधिहरू हुन्थ्यो त्यो त्यो खालको गतिविधिहरू अहिले परिवर्तन पश्चात पनि दोहोरिरहेको अवस्थाहरू छ। मैले योजनासँग जोड्न चाहेँ यो कुरालाई। जस्तो मैले यो वडामा अहिले लक्षित वर्ग अन्तर्गत आदिवासी शीर्षकमा काम गरिरहेको अवस्था छ र त्यो अवस्थामा मैले हेर्दा यो योजनाहरू सङ्कलन भइसके पछाडि नगर परिषद पनि बसिसके पछाडि योजनाहरूको चाहिँ कार्यान्वयनतर्फ नगरपालिका लगायत नगरपालिका अन्तर्गत यो वडाहरू पनि कार्यान्वयनमा जानुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। किनभने मैले पनि त्यो भवनहरू बनाइरहँदाखेरि वैशाखको अन्त्यतर्फ मात्रै योजना सम्झौता गरिरहेको अवस्था थियो। त्यसले गर्दा अलिकति ढिलाइ हुँदो रहेछ योजना सम्पन्न गर्नमा, किनभने बर्खा लाग्छ, संरचना तयार गर्नुपर्ने हुन्छ, त्यसले गर्दा त्यहाँ ढिलाइ हुन्छ। त्यसले गर्दा नगर परिषद पछाडि तोकिएको योजनाहरूलाई चाहिँ यथाशक्य चाँडो हामीले कार्यान्वयन पक्षतर्फ उन्मुख गराउन सक्यौँ भने मलाई लाग्छ हाम्रो वडाको यो भौतिक संरचनाहरू चाहिँ विशेष गरी यो ढलाइ सम्बन्धी चाहिँ बर्खाहरूले बाधा गर्दैन भन्ने कुराहरू म राख्न चाहन्छु। धन्यवाद।
प्रश्न गर्नुहुने प्रश्नकर्ताहरूलाई विशेष धन्यवाद। म वडाको हैसियतले, वडाध्यक्षको हैसियतले आर्थिक वर्ष 2075-76 मा रहेको एउटा प्राप्त भएको सिलिङको आधारमा हामीले बजेटिङ गरेर त्यसलाई कार्यान्वयन गरी अहिले अन्तिम चरणमा पुगिसकेका छौँ र धेरै कार्यहरू सम्पन्न गरिरहेका छौँ। यसै सन्दर्भमा रहेर राजावासी युथ क्लबबाट विशाल राईज्यूले हामीलाई एउटा भौतिक पूर्वाधारको निर्माण गर्नुभन्दा पनि अलिकति मानवीय संसाधन अर्थात् मानवलाई एउटा संसाधनको रूपमा उपयोग गरेर जाउँ र त्यो एउटा भोलि दिगो विकासको आधार हुन्छ भन्ने एउटा राम्रो सुझाव दिनुभएछ। म विशेष धन्यवाद दिन चाहन्छु। र मैले पनि वराहक्षेत्र 9 को सन्दर्भमा हेर्दा एउटा साक्षरताको हिसाबले यो त्यति साक्षर भइ नसकेको र स्तरीय गुणस्तरीय शिक्षाको कमीको कारणले यहाँ स्तरीय जनशक्ति उत्पादन गर्न नसकिरहेको अवस्थामा मानव संसाधन विकासको कुरा गर्नु अलिकति पर जस्तो लागेको छ। र मैले पनि यो सोचेको कुरा वास्तवमा संसाधन मानवीय पुँजीको रूपमा विकास गरिनुपर्छ, त्यो राम्रो कुरा हो। तर यहाँ अहिले जीवनस्तर र शिक्षा स्तर सबै कुराले संसाधन विकासको क्रममा जानलाई यो हाम्रो वडा नम्बर 9 अलिकति पछि नै छ र त्यसको लागि हामी भरपुर रूपमा भौतिक पूर्वाधार मात्र नभएर मानव संसाधनको विकासमा आवश्यकीय अब तालिम व्यवस्था गरेर हुन्छ कि एउटा अनौपचारिक शिक्षा प्रदान गरेर हुन्छ कि वा कुनै प्रकारको एउटा सिपमूलक कुरा ज्ञान सिप अभिवृद्धि गरेर हुन्छ, यो यहाँका स्थानीयवासीहरूलाई संसाधनमा विकास गर्नेछु, गराउनेछु भन्ने एउटा विश्वास दिलाउन चाहन्छु।
सबैलाई नमस्कार छ मेरो।
त्यसै गरी अर्को समाजवादी नेपाल र स्थानीयवासी रबिनज्यूबाट पनि जिज्ञासा तथा सुझावको रूपमा योजना दोहोरिरहेको योजनाको कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ अलिकति समयमै गर्न नसकेको कुराहरू वास्तवमा सही जिज्ञासा राखिसक्नु भएको छ। हामी यो एउटा हिजोको परम्परागत कुराहरूबाट त्यति पर सरिसकेका छैनौँ र सर्ने क्रममा अलिकति यसलाई व्यवस्थित गर्ने क्रममा छौँ। गर्दै जाँदा हामी प्रतिनिधि मात्रै पर्याप्त होइन रहेछौँ। यहाँ स्थानीय रूपमा हामीलाई प्राविधिकको खाँचो पर्छ, स्थानीय रूपमा हामीलाई दक्ष कर्मचारीको आवश्यकता पर्छ। ती सबैको संयोजन गर्ने कुरा अलिकति कठिनै रहेछ र हामी यो आयोजनाहरू योजनाहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा सकभर आर्थिक वर्षको प्रारम्भमै अगाडि बढाउँदै जानेछु। यो म यहाँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु। त्यसै गरी ऋषि प्याकुरेल उपभोक्ताको तर्फबाट उहाँले पनि केही कुरा राख्नु भएको छ, वास्तवमा राम्रो कुरा राख्नु भएको छ। हामीले 74 सालमा एउटा भौतिक निर्माण गरिरहँदा एउटा कार्यविधि अर्थात् निर्माण कार्यविधिभित्र रहनु पर्दा कार्य कहाँबाट कति बजेटमा कसरी गर्ने भन्ने कुराहरूको यथार्थ चित्रण हुनुपर्छ र त्यो कार्य सम्पन्न भएपछि त्यसलाई स्थानीय रूपमा त्यही ठाउँमा कार्य सम्पन्न भएको सार्वजनिक गरिनुपर्छ। त्यो राम्रो कुरा थियो। गर्ने क्रममा कहीँ त्रुटि भएको छ। वास्तवमा उपभोक्ता समितिलाई त्यो कुराहरूको एउटा प्रष्ट रूपमा भन्नुपर्दा क्षमताको अभावको कारणले गर्दा त्यो कार्य ठाउँ ठाउँमा गर्न सकेन। धेरैलाई प्रष्ट जानकारी त छ कार्य सम्पन्न भएको कुराहरू, तर त्यसलाई सार्वजनिकीकरण गर्ने कुरामा चाहिँ उपभोक्ता समितिले अलिकति आफैलाई र वडालाई त्यसबारेमा समय, त्यसबारेमा सबै कुराको संयोजन गर्न चाहिँ अलिक कठिनाइ भएको हो। र हामी फेरि पनि यस्ता निर्माण कार्यहरूको भौतिक रूपमा मात्रै नभएर त्यो कार्य सम्पादन भएका कुराहरूलाई चाहिँ सबै कुरामा समन्वय गरेर अगाडि बढ्नेछु भन्ने पनि यहाँको बिचमा ध्यान आकर्षण गराउन चाहन्छु। हस् त।
मेरो नाम ऋषि प्याकुरेल, प्रकाशपुर 3, पुरानो 3, अहिले हाल 9। म वडा अध्यक्षलाई पनि सोध्छु, हाम्रो वडा नगरपालिका वडा नम्बर 9 मा कृषिमा बजेट कति आएको थियो र कृषिको बजेट कहाँ गएर कुन ठाउँमा गएर लगानी गरियो त्यो स्पष्ट आउनु पर्यो हैन। अनि जहाँ जहाँ बाटो बनाइएको छ, हामीले जहाँ जहाँ गरिएको छ, गरेको काम राम्रै छ, अहिलेसम्म ठिक सन्तुष्टै छ। र जहाँ जहाँ काम गरेको छ सम्पन्न मिति लेखेको छैन, ऊ गरेको छैन, त्यसको फ्रेस त उसमा पनि त्यो बोर्ड टाङ्ने गरेको छ, त्यसमा यो योजना भनेर लेखिएको छ, त्यसमा काहीँ पनि खुला गरेर यति का लगानी लाग्यो, यति गरेर यति सम्पन्न गरियो भनेर काहीँ कुनै ठाउँमा पनि अहिलेसम्म लेखेको देखेको छैन। यतिसम्म टाँसिए पनि रहेको छैन। त्यो किन नटाँसिएको हो त्यो? र त्यो चाहिँ पुरा बाटोघाटो सबै ठाउँको त्यो पनि यति भएपछि सबै समिति बसेर सार्वजनिक सुनवाई त्यो पनि हुनुपर्थ्यो हैन। अनि यहाँ सार्वजनिक सुनवाई गर्दा पनि म खासै त्यति मान्छे उपस्थित देख्दिनँ। आह्वान त गरेको थियो सबैलाई, आउने नआउने आफ्नो ठाउँमा कुरो छ। र सबैजनालाई हेर्दाखेरि कृषिको बजेट कहाँ लगेर लगाइयो, सबैभन्दा मेन कुरो या तालिमै गरेर सकियो भने त्यो अलग कुरो हो कि बरा नगरपालिकाले कृषिलाई बजेटै दिएको छैन, वडा नम्बर 9लाई हो कि र कहाँ गएर खर्च गरियो त्यसको सन्तुष्ट जवाब पाइयो।
वास्तवमा वराहक्षेत्र नगरपालिकाले वराहक्षेत्र नगरपालिका 9 को लागि भनेर कृषि कार्यक्रम तोकेर बजेट पठाएको थिएन र कृषि सम्बन्धीको कार्यक्रम नगरपालिकाले नै आफै नै सञ्चालन गरेकोले गर्दा प्रष्ट भन्नुपर्दा वराहक्षेत्र नगरपालिकासँग नै यो सम्बन्धित भएको विषय भएकोले त्यही गएर बुझ्दा अलिकति प्रष्ट हुन्थ्यो होला।
सोधेर सबैलाई गाउँमा।
त्यसो वडा नम्बर 9ले कृषि कार्यक्रमहरू कुनै कार्यक्रमै गरेन कि
हामीले वराहक्षेत्र नगरपालिका 9 कै बजेटबाट चाहिँ एउटा कृषि कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो चाहिँ अस्ति भर्खरै ढोलबजा कृषि समूहबाट बेमौसमी कृषि तरकारी खेती शीर्षकबाट कार्य सम्पन्न भएको छ।
बेमौसमी तरकारी खेती तरकारी खेती शीर्षक नै त्यही थियो।
यसमा अब कसैलाई कहीँ कतै खबर नपुगेको हुनसक्छ, तर कार्यक्रम चाहिँ कति दिने सञ्चालन गर्यो?
दुई दिन।
2 दिने कार्य सञ्चालन चाहिँ भएर कार्यान्वयन चाहिँ भएको।
कृषि दर्ता भएकोलाई प्रायः विशेष कृषिमा दर्ता भएको।
कस्तो कृषि समूहमा आबद्ध भई दर्ता भएका संस्थाहरूको
गर्दै हामीले आएन।
तर्फबाट सहभागी गरिएको थियो।
हस्, धन्यवाद। म यहाँ आसन ग्रहणलाई थोरै जोड्न।
मेरो कुरो चाहिँ के छ भने जस्तो 2074 11 25 गते मैले यो जस्तो 8 र 9 को सिमानामा मैले बाटो बनाएको सन्दर्भमा मैले कुरो गर्न चाहेँ। मैले करिब 2 वर्ष लाग्यो यो बाटो बनाएको। मैले तपाईँको अब बाटो बनाएको पनि बिग्रिसक्यो। जब पहिले 14 लाखको बजेट छुट्यो, पछाडि 19,50,000, त्यो 30,50,000 उठ्यो। त्यस पछाडि श्रमदान 5.5 लाख गरेर 36 37 लाखको समथिङ बजेट छुटेकोमा मैले उपभोक्ताहरूबाट उठेकोबाट भन्दा पनि समितिमा अलिकति गुनासो छ। समितिले मलाई जम्माजम्मी 29,80,320 रुपियाँ मात्रै उपलब्ध गराएको छ। मैले पाउने पैसा अझै 8 र 9 को सिमानामा 3 लाख समथिङ पर्नेछ र यो अहिले जुन हाम्रो वडा अगाडिको बाटोमा 27 लाख समथिङ छ। र यो जस्तो हाम्रो रबिनज्यू हाम्रो पूर्व वक्ता हुनुहुन्छ यहाँ, उहाँ सचिवज्यू हाम्रो मोहन मण्डल अध्यक्षज्यूहरूबाट पनि 1,09,000। र मैले अहिले के कारणले पैसा पाउँदिनँ, मैले काम गरेको होइन भने मलाई प्रमाणित गरिदिनु पर्यो। मैले काम गरेको भने मैले काम गरेको उपलब्धि श्रमदान जुन श्रमहरू छ श्रमको मैले पैसा पाउनु पर्यो मेरो मेटेरियलको। मलाई के कारणले उपलब्ध हुँदैन त? मैले अब यो सम्बन्धी अब उहाँहरूलाई जस्तो यो आज मैले सुनेँ,
बडा यो खबर पत्रिकाबाट सानो सुनाइ हुँदैछ, त्यो सुने मैले खुसी लाग्यो। जस आज मैले यो मेरो आफ्नो मनको कुरा पनि व्यक्त गर्नु ठाउँ पाएँ। यही उसबाट चाहिँ मेरो पनि यो केही कुरो कि भन्ने मैले यो कुरो राख्न आएँ।
हस् हस्, धन्यवाद। यो वडागत रूपमा
विशेष हामीले 74-75 को योजना को क्रममा 8 र 9 को सिमानामा नगरस्तरीय बजेटबाट काम सम्पन्न गर्न गरी एउटा उपभोक्ता समिति निर्माण भएको थियो। त्यो उपभोक्ता समितिले काम गर्ने सिलसिलामा दिएको लगत इस्टिमेटको आधारभन्दा पनि केही अलिक फराकिलो, अलिकति ठुलो चौडा गरी बाटो निर्माण हुन गएको कारणबाट बजेट खर्च अलिक बढ्यो, जसले गर्दा अलिकति लगत इस्टिमेटभन्दा फरक पर्न गई खर्च बढेको कारणबाट त्यहाँ काम गर्ने जो ढुवानीकर्ताहरू थिए उहाँहरूलाई बजेट नपुग भएकै हो। सो आधारमा मैले पनि आफ्नो वडाको तर्फबाट र समितिको तर्फबाट पनि नगरपालिकालाई पटक पटक जानकारी गराएको। जानकारी गर्ने क्रममा लगत इस्टिमेटलाई परिवर्तन गरौँ र त्यसलाई त्यो नपुग बजेट उपयोग गरौँ भन्ने कुरा गर्दाखेरि अब त्यसमा मिल्दैन, प्राविधिक रूपमा मिल्दैन। अब सकिन्छ भने दुईवटा वडाबाट छुट्याएर जाउँ भन्ने कुरा भयो। छुट्याएर जाउँ न त भन्ने कुरा गर्दाखेरि त्यसको पनि फेरि लगत इस्टिमेट चाहिने कुरा भयो र हामीलाई नि समस्या भयो। समस्या भएपछि एउटा प्राविधिक र प्रशासनिक कुराहरूलाई मिलाउन समस्या भयो। त्यसै आधारमा नगरपालिकाको नगर प्रमुखसँग फेरि पनि त्यो कामको लगत इस्टिमेटलाई अलिकति बढाउन सकिन्छ भने पुनः त्यो थप काम गरेको बनाएर निकास दिनुपर्छ भन्ने कुरा राखेका थियौँ। राख्ने क्रममा हुन्छ भन्नुभएको छ। फेरि पनि म यसको बारेमा समिति, ठेकेदार लगायत हामी दुवै वडाका वडाध्यक्ष बसेर निकास गर्ने एउटा पहल गर्छौँ। केही कमजोरी भएको छ, कमजोरी अब घटाउन हटाउनको लागि हामी लागेका छौँ। लाग्ने क्रममा अलिकति प्राविधिक कुरा र अलिक प्रशासनिक कुरालाई संयोजन गर्नु चाहिँ समस्या बनेको हो त्यो अर्थमा। र यता पश्चिमपट्टिको यो बाटो छेउ वडा कार्यालयको छेउको बाटोको सन्दर्भमा चाहिँ करिब करिब धेरै हिसाब भइसकेको छ। अब रुपैयाँ पाउनु नपाउनु अब के कारणले हो, रबिन भाइसँग मैले कुरा चाहिँ राखेको हो र त्यो पाउन बाँकी पैसा दिन्छु नै भनेको थिएँ। अब अहिलेसम्म नदिएको कुरा भर्खर थाहा भयो। फेरि पनि त्यो बारेमा सोधौँला।
यस विषयमा अलिकति बोलौँ।
हुन्छ, रबिन भाइलाई पनि राख्नु।
नगरपालिकाबाट हामीले यो वडागत बजेटलाई चाहिँ कार्यान्वयन गर्ने अवस्थाहरूमा गइरहँदा हामीलाई त्यति बेला 61,000 भन्दा बढी कर काटिएको छ। त्यो जेसिबीको बिल लग्यो, त्यो खनेको भनेर लग्यो, त्यसले लगायत अन्य त्यो भरपाईहरूको बिल समेत काटेर समथिङ 61,000 जस्तो हामीलाई बजेट त्यहाँ कटाएको छ। अर्को कुरा, हामीले यता खेमराज राईहरूसँगको र उहाँसँगको धेरै मिक्स गिटीहरू टिफरबाट ओसारे बापतको दिइसकेको छ। भर्खरै मात्र मैले उहाँलाई केही रकम भुक्तानी गरेको छु होइन। र अब हामीले लगभग 45-50 हजार मात्रै दिन बाँकी छ। त्यो 1-1.5 लाख कति सुनेको थिएँ मैले अहिले, त्यो चाहिँ गलत हो। अर्को कुरा
55,000को कुरा हो,
1,09,000बाट तपाईँको उहाँ वडा अध्यक्षज्यूको घरमा मैले 55,600 रुपियाँ 700मा मलाई 50,000 दिनुहोस् मैले बोलेको तपाईँलाई अहिले पनि बोल्छु, मैले मागेको हो।
55,000।
होइन,
त्यति तपाईँले के पैसा दिनु भन्नुभयो, तपाईँले अस्ति मलाई पैसा उठ्दैछ।
हाम्रो जनश्रमदान बाबत उठ्नुपर्ने पैसा धेरै छ, उठाउन नसकिरहेको अवस्था पनि छ। सबैसँग तागेदा ल्याएका छौँ। आज बेलुका मलाई सबै बोलाउनु भएको छ, घर घर जान्छु म होइन, अनि त्यो सङ्कलन गर्ने काम गरेर म तपाईँलाई दिउँला भनेर अङ्कललाई भनेको थिएँ। त्यही कुरा चाहिँ मैले यहाँहरूलाई राख्न चाहेँ।
शीघ्र तपाईँको कामको लागि पहल गरेर उहाँ सम्बन्धित व्यक्ति अब रबिनजी पनि हुनुहुन्छ, वडाज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि भनिसक्नु भएको छ। उताको अर्को वडासँग पनि समन्वय गर्नुपर्ने रहेछ। यताको विषयमा उहाँले अब जनश्रमदानबाट उठाउने कुरामा म ताकेता गर्दैछु भन्नुभयो। यसको लागि वडाले कुनै निर्णय गरेर तपाईँलाई यथाशीघ्र जानकारी गराउनेछ। म त्यो गरिदिनका लागि मैले वडाज्यूलाई पनि अनुरोध गर्न चाहेँ र तपाईँलाई मैले आसन ग्रहणका लागि अनुरोध गरेँ। अर्को प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु।
प्रशिष्य भनेर प्रत्येक वार्ड वार्डमा पनि राख्न थालिएको छ, राखिएको पनि छ।
अनि पशुबाट पाउने के बाख्रा पालन भनेर वडा वडाले वितरण गरिरहेछ समूह समूह भनेर, त्यसको उपचारको लागि अरू अरू वार्डमा अरू अरू ठाउँमा अरू अरू नगरपालिकाले पुरै निःशुल्क नाम्लेको दबाईदेखि लिएर भिटामिन सबै बाँडिरहेछ। हाम्रो वडामा गत साल पनि बाँड पाइएन। एउटा यो के भन्नु के दबाई बाँडेको थियो के अरे यो पिपिआरको, त्यो पनि मजबुत तरिकाले काहीँ लगाइएन, आधी लगाइयो आधी हिँडियो त्यतिकै छोडेर। कर्मचारीहरू हाम्रै छँदैछन्। र त्यसको पशु सेवाको नाम्लेको दबाई उहरू समूहले बाँडेको छ, वडाले बाँडेको छ, तर बाँडेकोलाई बाँडेको भन्नुपर्छ गरिरहेछ। तर त्यसको लागि दबाईहरू बेला बेला खोप, त्यसको लागि के के दिने हो त्यसको सेवा सुविधा पाइरहेको छैन। समूह भनेको छ, वडामा छ, जङ्गलमा के अरे बाख्राको लागि घाँसपात रोकिरहेछ। वडाले के गरिदिएको छ जङ्गललाई? त्यहाँ घाँसपात तैँले दिने हो कि के गर्ने हो भनेर त समन्वय गरेको छ छैन। उनीहरू त जङ्गलको बेग्लै कानुन होला, यहाँ वडाको बेग्लै होला, त्यसको लागि पहल कति गरेको छ। अनि अर्को कुरो, गत साल बजेट छुट्याएको थियो हाम्रो मेरो घरदेखि अगाडि भिसी के अरे 26 पाइपसम्म, त्यो सालको 7 लाख रुपियाँ कहाँ लगेर हालियो अहिलेसम्म हामीलाई थाहा छैन। हाल्न त कहीँ लगेर हाल्नुभयो होला, केही गर्नुभयो होला, त्यो थाहा छैन। वडा वडा अध्यक्षबाट जानकारी त्यो पनि पाइयोस्। र पशुको लागि कहाँ कहाँ आहारा कहिलेदेखि पाइन्छ त्यसको लागि पनि पाइयोस्।
2074 सालको कार्यक्रम एकै ठाउँ प्रकाशपुरको चौकी पूर्व साइडमा एकै ठाउँ गर्यो। त्यसमा अब कतिले लाभ प्राप्त गरे गरेन, तर त्यो प्राविधिक ज्यूहरूकै सल्लाह अनुसार हामी धेरै ठाउँ गर्न सक्दैनौँ।
हाम्रो 9 नम्बर वार्डको प्राविधिकजीको हो,
अहिले त्यसरी 9 नम्बर वडामा पशु प्राविधिक र कुनै पनि प्राविधिक भनेर छुटेर आएको छैन। यसको क्रममा अब अगाडि वडामा छिटै नै प्राविधिक सम्बन्धीका जनशक्तिहरू आउनेछ भन्ने कुरा चाहिँ नगरबाट कुरा भएको छ।
यता 8ले बाँडिरहेछ, यता उतातिरको बाँडिरहेछ,
8ले बाँडेको कुरा पनि नगरकै कार्यक्रम हो, वडा स्तरीयबाट त्यसो पशु सम्बन्धी छैन। तर हामीले यो 75-76 को अन्तिमको बजेट सचिवज्यूसँग केही क्रियाकलापहरू चाहिँ गर्नेछौँ। त्यो हाम्रो कार्यक्रम अन्तर्गतमा छ। यो साउन महिनामा हामी यो कार्य गर्नेछौँ भनेर अस्ति सल्लाह भइसकेको छ। अर्को यो बाटो सम्बन्धको कुरामा चाहिँ 7 लाख कहाँ लगाइयो भन्ने कुरा, वास्तवमा यो बजेट हामीले त्यहाँ जुन ठाउँलाई जुन उद्देश्यबाट परिपूर्ति गरौँ भन्दाखेरि त्यहाँ विवाद भएर सही ढङ्गले बाटो बन्न नसक्ने स्थिति भएपछि समयमा नै त्यो बाटोको बजेटलाई अर्को बाटो बजेट काली मन्दिरदेखि उत्तरपट्टि त्यो बजेटलाई प्रयोग गरिसकेका छौँ। र फेरि पनि मैले अहिले यही सार्वजनिक सुनवाई मार्फत भन्नुपर्छ, बजेट हामीले छुट्याएका छौँ र फेरि पनि त्यही 74 सालकै विवादित ढङ्गले त्यो क्रियाकलाप बढ्छ भने हामी त्यो बजेटलाई अन्त्यतिर प्रयोग गर्छौँ। त्यो चाहिँ अहिले पनि मैले सार्वजनिक रूपमा गरेको छु, भन्नुपर्छ र स्वीकार्नु पनि पर्छ।
यो कहाँको बाटोबाट चाहिँ हामीले नि यसको जानकारी भयो।
हामी वडाको 26 पाइप पूर्व हुँदै सिकार जाने बाटो, यसमा विवाद भएको कारणले हो र अहिले पनि
सिकारी थान छेउसम्म जान्छ बाटो।
त्यसका लागि चाहिँ त्यस क्षेत्रका वडावासीहरूले र स्थानीयवासीहरूले अलिकति थोरै सहमति कसरी गर्न सकिन्छ त्यो गरियो भनेदेखि सहज हुने भयो।
गर्न सकिन्छ। त्यसको चाहिँ वातावरण सिर्जना गर्नु।
पटक पटक त्यहाँबाट बजेट अर्कोतिर लाने काम भयो भने फेरि पर्न गाह्रो हुन्छ।
दुईचोटि भएर लगेको, अब यो तेस्रोचोटि हुन्छ यो सालमा।
मैले किन यसो भन्नुपर्छ भने वडावासीहरूमा द्वन्द्व सिर्जना गरेर कुनै लाभ प्राप्त गर्नु छैन। बरु त्यस्तो द्वन्द्व भएर क्षति हुन जान्छ भने त्यसलाई अन्ततिर स्थानान्तरण गरेर जानु नै उपयुक्त हुन्छ।
त्यो हजारमा एक मर्छ भने त्यसलाई मारिदिँदा राम्रो हुन्छ क्या।
अब त्यसको लागि त्यहीँको स्थानीयले महसुस गर्नु पर्यो।
मेरो डिसिजन त्यो हजारमा एक मार्छ भने त्यसलाई मारेर जानुपर्छ।
त्यहाँका स्थानीयहरूलाई नै तनाफा हुनुपर्छ भन्ने कुरा चाहिँ मैले पनि अनुरोध गर्न चाहेँ।
अब त्यसको लागि चाहिँ ती स्थानीयले महसुस गर्नु पर्यो
त्यो अब सहमति भएर आयो भनेदेखि हुन्छ।
हुन्छ।
अब हाम्रो पनि 6 नम्बर वडामा एउटा त्यस्तै भएर दुईचोटि भइसक्यो त्यहाँबाट पैसा अर्कोतिर गएको।
अनि यस्तो नि सहमति कहिले जिन्दगीमा हुँदैन भने अरूतिर के
त्यसको लागि के गर्न सकिन्छ
त्यसको लागि ती स्थानीयसँग सल्लाह गर्नु पर्यो।
सहमति त आउँदैन, हुनु पऱ्यो नि त। साइकल हाम्रो बाटोमा तपाईँहरू यति मान्छे गएर हिँड्न सक्नुहुन्न, तपाईँहरू हिँड्न सक्नुहुन्न, गाडी घोडा केही पनि जाँदैन। हामी उता घुमेर जानुपर्छ, घुमेर जानुपर्छ।
ऋषि भाइलाई थाहा छ, हामीले सुरुमै ठुलो बजेट लगाएर त्यो बाटो राम्रो होस् भनेर छुट्याएको,
सुरुको माइनेटमा के छ त्यो माइनेट तपाईँहरू समितिको माइनेट कहाँ छ?
तर बाध्य भएर
माइनेट अहिलेसम्म निकाल्नु त्यो सार्वजनिक सुनाइमा समितिको सबभन्दा सुरुको माइनेट निकाल्नु त, जुन दिन मिटिङ गर्नु त्यो दिनको माइनेट यहाँ निकाल्नु,
त्यो उपभोक्ता समितिसँगै छ, त्यसको जिम्मेवार हाम्रो
त्यो दिनको माइनेट निकाल्नु त 20 एकड बाटो खनेर लाने भनेको माइनेट छ।
डिलीजी हुनुहुन्छ।
उहाँले नै त्यसको अलिकति थोरै
सुनवाई कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो
हो कि हुँदैन?
मैले एकछिन तपाईँलाई
नमस्कार।
तपाईँ अब एकछिन सुन्नु न फेरि, अब बोलेको।
यही 26 पाइप सिकारीथान जोड्ने बाटोको त्यस निर्माण समितिमा म सचिव थिएँ र त्यो बाटोमा पहिलोचोटि नै हामीले बजेट पारेका हौँ र त्यसमा काम गर्ने क्रममा बान्डाडादेखि 26 पाइपसम्म बाटो क्लियर छ र उतापट्टि र सिकारी थानको जुन 8 नम्बरको बाटो हुँदै यता रामकृष्ण चोकसम्म हामीले ल्यायौँ र बिचमा भनेको हाम्रा त्यहाँ हरिनारायण चौधरी र निरञ्जन मण्डलहरूले चाहिँ बाटो नाप्ने क्रममै उहाँहरूले बाटो यताउता सर्छ भनेर चाहिँ उ गर्नुभयो। त्यस पछाडि पटक पटक हामीले अमिनी ल्यायौँ। अमिनीको पनि अलिकति म चाहिँ के देख्छु भने प्राविधिकहरूको पनि यो 4 फिट छुट छ नि जुन दिएको सरकारले, यसमा चाहिँ के भने कसैले केही छुट देखाइदिने अनि त्यसले गर्दाखेरि हामी त कस्तो अलमलमा पऱ्यौँ भनेदेखि निर्माण समितिको पदाधिकारी नै भनेदेखि अब बाटो नै कहाँ छ कहाँ छ भन्ने कुरो भयो। एउटाले प्राविधिकले बाटो 22 फुट देखाइदियो, अर्कोले आएर ओभरल्याप देखाइदियो। अब अहिलेसम्म मैले बाटो संसारमा खप्टेको देखाएको थिइनँ, तर त्यहाँ देखाइदियो। अनि यहाँबाट हामीले तपाईँको पटक दुईचोटिसम्म हामी जिल्ला नापी शाखामा गयौँ। वहाँ गएर चाहिँ हामीले त्यो कुरा वास्तवमा फेरिस्त के हो, यथार्थ के हो, यो कसरी चाहिँ खप्ट्यो, यो किन चाहिँ बाटो चाहिँ यसरी भइरहेछ। अनि अलिकति बाटो मोडिएको थियो, त्यसमा निरञ्जन चन्द्रवंशीको घर साइड केही दबिएको थियो। अनि उहाँहरूले भन्नुहुन्छ यो बाटो ओभरल्यापिङ, एउटा प्राविधिकबाटै एउटाले ओभरल्यापिङ भनिदियो, एउटाले चाहिँ 22 फुट बाटो भनिदियो। त्यो भएपछि मेयर साहबलाई पनि हामीले पटक पटक बोलायौँ, यो धेरै द्वन्द्व भयो, त्यसमा धेरै बहस भयो र पनि त्यो बाटो अहिले सुचारू हुन सकिरहेको छैन। र वास्तवमा अहिले हेर्दाखेरि त्यहाँ पानी पुरै बाढीले चाहिँ अहिले झन् क्षत विक्षत छ, बाटो हिँड्ने अवस्था छैन। कतिवटा सिटी लडेर कतिजनाको त खुट्टै पनि मर्केको अवस्था छ। यो वास्तवमा दुःखदायी कुरो हो। र म चाहिँ के भन्छु भनेदेखि वडाबाट या नगरबाट चाहिँ यसलाई सबैजना अब भएर जस्तो कस्ता कस्ता बिल्डिङहरू लडेका छन् नि त बाटो क्रममा, यहाँ दुईजनाको व्यक्तिको उसले गर्दाखेरि हामीले आँखा चिम्लेर त्यो बाटो नबनाइकन नबन्ने नभइकन नबनाइकन नहुने स्थिति छ। र यसलाई अब समितिको मात्रै उसमा चाहिँ अब हिजोको माइनेटिङ हिजो फेरिस्त हेर्नुभन्दा पनि यो सबैलाई जाहेर भएको कुरो हो। यसलाई यहाँ कसैले छुपाउनु पर्ने कुरो छैन। र धेरै प्रयास गरिएको, धेरै अनुरोध बिन्ती भाव पनि गरिएको हो। उहाँहरू अब चाहे दमडी जाए तर चमडी जाए तर दमडी नजाए भन्ने खालको प्रवृत्तिले गर्दाखेरि त नभएको हो बाटो चाहिँ स्पष्ट कुरो। किनभने आफ्नो चाहिँ रत्तीभर नछोड्ने अनि अर्कोको काट्दाखेरि चाहिँ आफू रमाउने हिसाबले हो। अलिकति मेरो पनि जाओस् तर बाटो बनोस् भन्ने सबैले सोच्ने हो भनेदेखि त्यो बाटो अब बन्ने अवस्था हो। उहाँहरू अब सुकुमार र निरञ्जन भनेको मामा फुपूको छोराहरू हो। अहिले चाहिँ उहाँ सुकुमारलाई पनि केही अवस्था छोडेको अवस्था रहेछ दाजुभाइहरूले। अब उहाँहरू दुईजना टस्को मस्को गर्नुभएको छैन। र मैले चाहिँ के भनेको छु भनेदेखि मेयर साहबलाई पनि भने, अध्यक्षज्यूहरूसँग पनि म चाहिँ के बिन्ती भाव गर्छु भनेदेखि दुईजना व्यक्तिलाई चाहिँ बरु त्यो बाटोमा हामीले बजेट पारौँ। यसपालि पनि मैले भने त्यो अब उहाँहरूलाई अनुरोध बिन्ती भाव त हामीले हजारचोटि गऱ्यौँ हुँदैन। र दुवैजनालाई हामीले चाहिँ के भने बरु पुलिस प्रशासन लगाएर गाडीमा राखिदिने, तपाईँहरू उलो घुम्दै गर्छ बान्डाटा घुमाइरहने, बाटो खन्ने, जेसिबी ल्याएर बाटो खन्ने, खनिसकेपछि त्यो सबै समाधान हुन्छ। नभए उहाँहरूलाई बिन्ती भाव गरेर कहिले पनि हुँदैन।
त्यो बाटो नापीबाटै क्लियर नभएको कि फिल्ड नमिलेको?
यो तपाईँहरू तन्दुरुस्ती हुनुहोस्, रेडी हुनुहोस्, त्यहाँको चाहिँ उपभोक्ताहरू चाहिँ त्यहाँको जनमानसहरू तपाईँहरू चाहिँ क्लियर भएर आउनुहोस् अनि त्यहाँबाट बाटो बन्छ भन्नुभयो भने यो कहिले पनि हुँदैन।
त्यो नापीमा नमिलेको बाटो कि फिल्डमा नमिलेको बाटो?
फिल्डमा नमिलेको बाटो।
फिल्डमा नमिलेको हो भने त त्यसको लागि चाहिँ अब वडाले नै पनि केही चासो देखाउनु पर्ला जस्तो लाग्यो।
ओडाले पनि पटक पटक देखाएको, नगरपालिका र नगर प्रमुखले पनि दुईचोटि चाहिँ आएर चाहिँ त्यहाँ बस्नुभएको, बस गरेको हो र धेरैचोटि पऱ्यो। अब चाहिँ मैले भनेको त्यही अन्तिम अवस्था त्यही देखाएको छु मैले दुईजना व्यक्तिको कारणले गर्दा।
होइन, एउटा कुरो वडा अध्यक्षले त्यहाँ प्रशासन खडा गरिदियोस्, हामी बिच सीमाबाट बाटो खनेर लगिदिन्छौँ। वडा अध्यक्ष चाहिँ त्यहाँ खडा गरेर प्रशासन ल्याएर राखिदिनु पर्यो। प्रशासन नराखिकन त्यहाँ काम हुँदैन।
र यहाँ चाहिँ के भने खोजो थापेको सक्यो भने यो बाटो यहाँ सर्छ, यो बाटो चाहिँ संसारभरिमा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के भनेदेखि उनै गर्नुपर्छ भन्ने कुरा चाहिँ यसरी लग्यो।
पहिला बिजेपीको सभामा पनि त्यस्तै भएको थियो त्यहाँनिर।
तपाईँले उठेर परिचय दिएर आफ्नो कुरा।
मेरो नाम बद्री चन्द्रवंशी हो। हाल अहिले म नेपाली काङ्ग्रेस जिल्ला सदस्य हैन। र यहाँ चाहिँ के छ भने हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, सुरक्षा कर्मीजी हुनुहुन्छ, हाम्रो वडा सदस्यजीहरू हुनुहुन्छ, यहाँ बुद्धिजीवी सबैजना हुनुहुन्छ हैन। र उहाँहरूकै के छ भने नि, बाटो समितिको अध्यक्ष म पनि एउटा हो। यो कबड होलदेखि लगेर काली मन्दिरसम्म ठोकाउने बाटो खनाउने म एउटा अध्यक्ष। त्यसलाई कति पर्यो त्यो हामी खनाउने अध्यक्षलाई थाहा छ। र उहाँहरूको जुन बाटोको कुरा गर्दै हुनुहुन्छ नि, यसमा चाहिँ म धेरै कमजोरी चाहिँ समितिलाई म देख्छु। किनभने यो समितिले गर्न नसकेको।
अब म पनि थिएँ, हाम्रो बाटोमा पनि कतिपय द्वन्द्वहरू आए, गरियो, तर हामीले छोडिएनौँ, त्यो बाटोलाई खनेर लग्यो। खनेर लगेपछि अहिले त्यो बाटो बनेको छ र बाटोमा हाम्रो बाटो बन्यो। तर त्यसमा के भयो भने हाम्रो इस्टिमेट जुन हाम्रो नगरदेखि बजेट जति दिएको थियो, बजेट थोरै, इस्टिमेट धेरै भयो र त्यस कारणले कतिपय ठाउँमा हाम्रो अलिकति समस्या छ, गिटीहरू कतै कमी भएको होला, इस्टिमेट बमोजिम भएको छैन हैन। र आउँदो दिनमा फेरि पनि त्यो बाटोलाई पार्ने कोसिस गरौँ भन्ने म यहाँ वडा अध्यक्षलाई भन्छु। र त्यो बाटो खन्नमा चाहिँ हामी के भन्छौँ भने समितिको गद्दार हो, किनभने समिति कडा भयो भने निरञ्जन र सुकुमारले केही पनि गर्न सक्दैन। बिच सेन्टर लिएर जानुहोस्, तपाईँको बाटो बन्छ। तर फिल्डमा अब जग्गा नाप्ने, यो गर्ने त्यो गर्ने भनेपछि बाटो कहिले बन्दैन। कसको जग्गा कम्ती छ, कसैको धेर छ, त्यहाँ त्यसरी बाटो बन्दैन।
त्यही बाटोमा हामीले अब बाटो जग्गा
एउटा त्यहाँको अवस्था हेर्दाखेरि अलिकति फरक छ। कुरा किन फरक छ भन्दाखेरि हामी पदाधिकारीले काम गर्दा भोलि अदालती प्रोसेसमा छिर्नुभन्दा पहिला नै व्यवस्थित भएको राम्रो। त्यहाँ जग्गा नाप्ने क्रममा विवाद भएपछि जग्गा नाप्ने क्रममा एकापट्टिको जग्गा पुरै बाटोमा देखिन्छ, अर्कोपट्टिकोले निरञ्जनले झन्डै झन्डै 20-22 फिट भोगिरहेको देखिन्छ। त्यो उसको नम्बरीभन्दा परको कुरा हो। त्यो जग्गा उसले छोड्न खोजिरहेको छैन। सुकुमार भन्नेको नाममा भएको जग्गा बाटोमा पुरै देखिन्छ। त्यसैले म यहाँहरूलाई के जनाउनु अहिले खोज्दैछु भने सुकुमार भोलि गएर मेरो नम्बरी बाटोमा बाटो खन्यो भनेर अदालत गयो भने मैले काम रोक्नुपर्ने हुन्छ। तर निरञ्जन अगाडि बढ्दैमा रोक्न आवश्यक छैन, किनभने उसको नम्बरी पुगेर पनि 22 फिट बढी जग्गा छ। त्यसो भएकोले गर्दा कसैले एउटा उत्तेजनामा प्रहरी प्रशासन राखिदिनुहोस् हामी खन्छौँ भन्दैमा म त्यति बेकुफ चाहिँ होइन, त्यसरी बुझिदिनु होला। म प्रश्न भन्दैछु, कसैको नम्बरी भएको जग्गा धनीले भोलि अदालती प्रोसेसमा जाँदा बाटो रोकिन्छ, तर त्यो निरञ्जनले त्यहाँनिर 20-22 फिट भोगिरहेको छ, उसलाई त्यो सार्वजनिक जग्गा छोड्ने कि नछोड्ने भन्ने कुरा हो।
त्यसो भए तपाईँको प्रश्नको म भनिदिन्छु, तपाईँले त्यो भन्नु त्यही बाटो हामीले सबरोमा दिएका छौँ। त्यसो तपाईँको कुरो मैले काटेँ, बिचैमा त्यही बाटो हामीले बिच सेन्टरबाट दिइरहेका छौँ, त्यही बाटोमा आएर बिचमा आएर नक्सा हेरिन्छ भने हाम्रो पनि त नम्बरी जग्गा काटिएका छन् नि,
कसैले नक्सा हेरेको थिएन, तर जहाँ विवाद भयो विवादमा प्रोसेसमा अगाडि गएको
किन त्यसमा विवादै गर्न चाहनुहुन्छ? हामीले पनि विवाद गर्दा भयो नि, त्यस्तो हामी त्यस्तो खालको मान्छे होइन त, त्यो गर्दा हुन्छ नि।
त्यो गर्दा हुन्छ, होइन गर्दा हुन्छ। त्यस्तोमा कसैलाई मैले अहिले रोकेको छैन, कसैलाई मेरो जग्गा बढी गयो भन्ने लाग्दाखेरि आएर प्रोसेसमा छिर्दा हुन्छ, म त्यसमा रोक्ने कुरा हुँदैन।
हाम्रो पनि नम्बरै काटेर गएको छ नि त जग्गा त, अनि त्यसको जग्गाको चाहिँ तपाईँले के हामीले उहाँको निकालिदिनुहुन्छ त?
ऋषि भाइलाई रोक्ने कुरा आउँदैन, बद्रीलाई रोक्ने कुरा आउँदैन, छिराउँदा हुन्छ।
त्यो नम्बरी जग्गाबाट चाहिँ त्यसरी गर्न त्यो मिल्दैन नै,
अनि नम्बरी जग्गै पर्छ, हामीले पनि नम्बरी काटेरै दिएका छौँ, जग्गै 40 फुट
मैले भोलि बेकुफ भएर जानु छैन,
त्यो नम्बरी जग्गामा चाहिँ गाह्रै पर्छ,
बमोजिमको नम्बरी काटेरै दिएका छौँ।
त्यसैले म बेकुफ हुनु छैन।
त्यो बल प्रयोग गर्न सकिँदैन किन उसको व्यक्तिगत सम्पत्तिमा।
ठिक ठाउँमा
हामीले सामाजिक रोगरमा दियौँ बाटो, लु त
त्यो त
त्यो सहमति हुँदाखेरि त सहमति भइहाल्यो, जब सहमति जहाँ हुँदैन त्यहाँनिर विवादको कुरा जन्मिने भनेको।
यसरी नै खनेर जान्छ
जुन अब उहाँले भन्नुभयो एउटाले चाहिँ 22 फिट बढी भोगिराखेको छ आफ्नो जग्गाभन्दा बढी, अनि अर्कालाई नम्बरी जग्गाबाट ल्याएर चाहिँ तपाईँको पुलिस लाएर चाहिँ बाटो खनायो भने त भोलि वडा अध्यक्ष सहित वडालाई नै लगिदियो भने के गर्ने?
भोगिरहेको
वडाले त्यति दुईजनालाई कारवाही गर्न सक्दैन,
म विवादमा पर्छु।
त्यो होइन, कारवाही गर्नको लागि पनि निश्चित ठाउँ हो भने कारवाही गर्छ हेर्नु।
यस्तो
ठाउँमै गएर किन
अनि
हो,
कारवाही गर्न सक्दैन?
उसको
3 साल भइसक्यो यो।
हामीले जब त्यो माइन्डिङ गर्दाखेरि हामीले के गर्छौँ भने यसलाई बाटोलाई बिच सेन्टर मानी त्यो गरेको छ छैन, त्यो माइन्डिङ
छैन छैन, त्यहाँ 22 फिट जग्गा छैन।
प्रश्न किन गर्नु हुँदैन भन्दा कसैले नियतवश ढङ्गले कसैलाई दबाबमा वा एउटा कुनै प्रकारको खाडलमा गइरहेको देख्दा देख्दै पनि त्यसैको आधारमा रहेर सहमति गर्नु वा नगर्नुपर्ने कुरा गर्नु खोज्नु चाहिँ अलिकति कानुनले नगर्नु भन्छ।
बिच सेन्टर।
जब मानौ अहिले त्यो बाटोको सन्दर्भमा गर्नुपर्दा कुरा गर्नुपर्दा कुरा के हो भने कसैको नम्बरी जग्गाबाट बाटो कुदिरहेछ र भोलि उसले म अन्यायमा परेँ, म अन्यायमा छु भनेर खोज्न जानु खोज्दा रोक्नु भन्नुको कुरा चाहिँ अन्याय हो त्यो। त्यसैले बाटोको केन्द्र भागलाई सहमत गरेर अगाडि बढ्नु र लिखत भइसकेको कुरा किन मानेन भन्नु चाहिँ अलिक मूर्ख कुरा हो। किनभने उसले म आफैमा अन्यायमा छु भनेर भनिरहँदा उसले न्याय खोज्दा वा न्यायमा जानु खोज्दा पाउनुपर्छ, त्यो मेरो मान्यता र एउटा नियमित कुरा हो। त्यसो भएकोले गर्दा म कसैलाई कसैको उत्तेजनामा वा कसैले मलाई कसैले उत्तेजित गर्दैमा अगाडि बढ्ने भन्दा पनि भोलि के ठहर्छ भन्ने कुराको पछि हिँड्ने मैले। र त्यो बाटोको लागि अझै पनि बजेट छ र सहमत गर्दा कोही अन्यायमा नहोस् र कोही दबाबमा पनि नहोस्, त्यो अर्थमा मैले सहमत खोजेको छु। हेरौँ,
यहाँ चाहिँ मैले के भन्न चाहेँ भने त्यो बाटो नम्बरीमा पर्यो भन्ने एउटा कुरा छ नि होइन। अब हाम्रो सामाजिक दृष्टिकोणले हेर्दाखेरि त्यो बाटोलाई नम्बरीमा भनिन्छ, तर हाम्रो त्यो नम्बरीलाई घुमाउँदाखेरि नक्सामै भन्दा पनि अब हाम्रो नक्साको यहाँ हाम्रो प्रकाशजीको यो जुन छ नि यो बुढाथोकीहरूको यहाँ पनि त नम्बरीमै हो बाटो, नक्सामा त काटेको छैन,
सामाजिक दृष्टिमा होइन, नक्सामा भन्नुहुन्छ होइन, हामी अहिले विवादित भएको ठाउँको कुरा गर्दैछौँ, सहमत भएको कुरा गरेको छैन।
विवादित छ। मैले एउटा देखाएको मात्रै हो।
अध्यक्षको भनाइअनुसार चाहिँ काहीँ त्यो बाटो पनि खनिँदैन क्या
यहाँ पनि त्यस्तो छ भने
जहाँ विवादित छ त्यसको
तपाईँको अनुसार।
यहाँ पनि एउटा मतलब अलिकति जग्गाको लागि हाम्रो
कुरा गरेको।
मात्र 10-15 फिट जग्गाको लागि मात्र अड्केको छ बाटो, 15 फिट जग्गामा अड्केको छ बाटो भनेपछि त्यो बाटो किन हुँदैन त?
बाटो अवरोध भइरहेछ भने त्यो सबैजनाले हामीले चाहिँ के गर्छ भने 10 जनामा एकजना मऱ्यो भने त्यसलाई मार्नु पनि पर्छ नि हुन्छ, किनभने 100 जना बाँच्छ भने त्यो एउटा मऱ्यो भने त्यसलाई हामी के गर्ने त?
पहिले जुन हिसाब पहिले त्यहाँको तपाईँहरूले भन्नु चाहिँ एक ठाउँमा त्यहाँको बजेट लागु हुँदैन भनेर भन्नुहुन्छ भने
यस्तो मैले अघि पनि भने 10 जनामा एकजना मर्छ भने मार्नु गरेको कार्यलाई सबैलाई अहित हुन्छ भने त्यो कुरा लागु होला।
मार्नु पर्छ।
वा एउटा भिडन्तमा एउटाले अन्याय गरेर अर्कोलाई गर्दैछ भने त्यो अन्यायलाई त्यहाँ सबैले पक्रिनुपर्छ, त्यसलाई रोकथाम गर्नुपर्छ, त्यो न्यायोचित कुरा हो। तर स्वयं अन्यायमा छ फेरि पनि अन्यायमा धकेल्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति मूर्खता हो। त्यो अघि पनि दोहोऱ्याएको छु, त्यो मूर्खता म अहिले गर्दिनँ। र कसैलाई त्यस्तो इच्छा, कसैलाई त्यस्तो उत्तेजना छ भने त्यो आफ्नो पहलमा गर्दा हुन्छ, मैले त्यसमा विचार चाहिँ दिइनँ।
हाम्रो पहलमा त हामीलाई के अधिकार छ र हाम्रो पहलमा गर्ने?
हस्, मैले यो प्रसङ्ग निकै लामो पनि भइसक्यो
होइन, अघि
वार्डमा नहरको जुन पैनी खतम छ, हामीलाई चाहिँ कमसेकम बिउ राख्नका लागि कमसेकम तरकारीको बारीमा अलिकति पानी पटाउन पाएदेखि एउटा पैनी चाहिँ निकाल्न पाए चाहिँ हामीलाई थोडा राम्रो हुन्थ्यो।
र यसका
म त्यति नै अनुरोध नगर्नुहोस् है।
गर्न चाहेँ।
त्यो म पनि भन्छु त्यो पुरानो बाटो छ नि त्यसलाई बिचमा राखेर लाँदा केही पनि फरक पर्दैन, बाटो बन्छ।
अनुरोध गर्न चाहेँ भने अब यस्तै विकास निर्माणकै कुरामा हाम्रो 26 पाइपमा एउटा रामजानकी मन्दिर छ, त्यसलाई पनि हाम्रो वडाबाट केही पहल हुन्छ भने उहाँ वडा अध्यक्षज्यूले चाहिँ त्यो गरिदिनुहुन्छ भन्ने हामी त्यहाँ 26 पाइपवासी हामी आशावादी छौँ र सायद आउने बजेटमा सायद पार्नुहुन्छ भन्ने मलाई जस्तो लाग्छ। तर अब खोइ उहाँ वडा अध्यक्षज्यूले के भन्ने हुन्छ, उहाँ वडा अध्यक्षज्यूलाई पनि म यति भन्दै दुई शब्द यही टुङ्गाउँछु।
ठिकै संस्थामा दर्ता भएका मन्दिरहरू छन्, त्यो तपाईँहरूसँग वडासँग तथ्याङ्क छ छैन होइन? कुन कुन मन्दिरलाई दिनुपर्ने हो त्यो हेरेर दिनु होला। दर्ता गरेर राजस्व तिरेको मन्दिरलाई दिने हो कि भर्खर बनाउँदै गरेको मन्दिरहरूलाई दिने हो कि? यहाँ त देखिएको छ दर्ता गरेको मन्दिर पछाडि पछाडि छ, सरकार र राजस्व तिरेको मन्दिरहरू पछाडि पछाडि छ, अरू अरू मन्दिर चाहिँ अगाडि अगाडि माथि वडाले दिइरहेको छ उनीहरूलाई चाहिँ। त्यस्तो त्यो अवस्था मैले देखिरहेको छु होइन। त्यो के हो र वडा नम्बर 9 मा कतिवटा गुठी संस्थानमा दर्ता भएका मन्दिरहरू छन्, त्यसको पनि विवरण आजदेखि राखिरहनु होला। सायद मलाई लाग्छ दुईवटा तिनवटा भन्दा सायद छैन होला।
दर्तावाल भनेको एउटा काली मन्दिर देखाएको छु, एउटा रामकृष्ण चोकको मन्दिरलाई देखाएको छु। धेरै मन्दिरहरू दर्ता छैनन्, अहिले पनि छैन। त्यसो भएकोले गर्दा मन्दिरमा बजेटिङ गर्ने क्रममा चाहिँ मैले यसपालि केही मन्दिरहरूलाई राखेको छु। त्यही सबै दर्तावाल छैनन्, केही बिना दर्ताको पनि छन्। अब रामजानकी मन्दिरलाई अहिलेको बजेटमा पुगेन। किन पुगेन भन्दा रामजानकी मन्दिर हामीले योजना माग गरिरहँदा रामजानकी मन्दिरको बारेमा कुनै कुरा नउठेको र अन्य अन्य क्षेत्रको मन्दिरमा धेरै कुरा उठेकोले गर्दा जहाँ धेरै कुरा उठे त्यसलाई अहिले प्राथमिकतामा दिएका छौँ। अर्को पटकको योजनामा रामजानकी मन्दिर सम्बन्धीको योजना एउटा निवेदन आयो भने वा योजना मागमा त्यस्ता कुराहरू उठ्यो भने त्यसलाई एउटा प्रक्रियामा अगाडि बढाउनेछु, बजेटको मार्फत अगाडि बढाउनेछु। सँगै यो भिसी नक्सामा भएको तर भोगमा नभएको अहिले वास्तवमा त्यो ठ्याक्कै कर्णबहादुरजीको घर पश्चिमपट्टि पूर्ण श्रेष्ठको छेउबाट दक्षिण झर्छ, ठुलो नक्सा छ तर भोगमा छैन। त्यसलाई नक्साङ्कनको आधारमा खनिनुपर्छ भन्दाखेरि धेरै कुराहरू उठ्यो त्यहाँ।
त्यहाँ मैले उनीहरूलाई घर घर लिएर जाँदा पनि सिग्नेचर गर्न मानेर मैले फाइल आफै च्यापेर
एउटा के रहेछ भने त्यहाँ बुझ्दाखेरि त्यो पैनी उठाउँदाखेरि खनाउँदाखेरि त्यहाँ पानी बग्दैन भन्ने कुरा धेरैले उठाए। अनि मैले पानी बगाउन त प्राविधिकको लेभल लाएर प्राविधिकले गर्छ भनेको थिएँ र केही व्यक्तिगत स्वार्थहरू छ, त्यो स्वार्थको कारणले त्यो खन्न सकिरहेको छैन। मैले त्यो कुरा मैले नगरमा राखेको छु।
सबैभन्दा जटिल समस्या वडा नम्बर 9 र अलिकता 8 मा पर्छ, राजावास सुकसेना। यो नगरमा पनि धेरैचोटि यसको बहस चलिसक्यो र अहिलेसम्म यहाँका हामी कृषक किसान दाजुभाइ छौँ। यो पानी परेर आज हामी अलिकति जीवित छौँ। पानी नपरेको भए कति मान्छे यहाँ घायल हुन्थ्यो, कतिको हात खुट्टा भाँच्थ्यो, कतिको टाउको फुट्थ्यो। त्यस कारणले म वडा अध्यक्षज्यूलाई र हाम्रो वडा सदस्यज्यू पनि हुनुहुन्छ भक्तबहादुर दाई, उहाँहरूलाई मैले बारम्बार भनेको छु, राजावास सुकसेना अब आउँदो बजेटमा यो सुकसेनालाई जहाँ कि यसको मुहानमा एउटा ढोका राख्ने हामीले शर्त राखेका थियौँ, यो हामी डेलिगेसन पनि गयौँ र यो सुकसेनालाई कसरी विस्तार गर्ने, कुन ढङ्गले लाने, हाम्रो वडा अध्यक्षज्यू साथसाथै हाम्रो वडा सदस्य दाइ पनि हुनुहुन्छ र यो विस्तार गरेन भने भोलि हामी सबै किसानका यहाँ दाजुभाइ हामी मर्छौँ।
वडा र नगरपालिकाले सिँचाइ सम्बन्धीको कार्यलाई सहजीकरण मात्रै गर्ने हो। सुनसरी मोरङ जुन सिँचाइ आयोजना छ त्यसमार्फत हामीले अहिले बुद्धनारायण चौधरीजीले उठाउनु भएको कुरा हामीले राखिसकेका छौँ।
सिँचाइ आयोजना।
त्यहाँ गएर प्रमुखज्यूको नेतृत्वमा म र 10 नम्बर 11 नम्बर वडाध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो। हामीले त्यो सैनिकको मुखमा रहेको जुन ढोका छ त्यसको विस्तार गर्नुपर्छ, क्षेत्र क्षमता वृद्धि गर्नुपर्छ भनेका थियौँ। सँगै त्यसकै नजिकै झन्डै 200 मिटर जति बाँधलाई उच्च बनाउनुपर्छ र क्षमता मुख वृद्धि गरेर यहाँ पानी छोड्ने हो भने हामीलाई 10-11 सम्म पानी सहजै जान सक्छ भनेर कुरा राखिरहेका छौँ। र सुनसरी मोरङ सिँचाइ आयोजनाको हाम्रो त्यहाँका हाकिमले पनि हुन्छ, म एकपल्ट तपाईँहरूसँग समन्वय गरेर आएर त्यहाँ स्थलगत निरीक्षण गर्छु भनेको छ। अब कुन दिन आउँछ हेरौँला, त्यति बेला त्यो कुरा गरौँला। अरू कुरा अब यो सिँचाइ सम्बन्धी विशुद्ध अहिले वडा र नगरले आफ्नो क्षमताबाट गर्न सक्ने चाहिँ स्थिति रहेन।
राष्ट्रव्यापी समस्या नै भनौँ यसलाई। अब 2 वर्ष अगाडिसम्म असार मसान्तमा बजेट पेश हुन्थ्यो र बजेट निकासा हुँदा ओर्दा अब चैत वैशाख लाग्थ्यो र असारे विकास त्यतिखेर चाहिँ भरमार रूपमा हुन्थ्यो। तर 2 वर्ष यता बजेट अब जेठ 15 गते नै हुन्छ र पनि यो असारे विकास देशव्यापी रूपमा यसले छोडेन र यो असारे विकासले बजेट सदुपयोग भन्दा अलि दुरुपयोग हुन्छ कि भन्ने खालको त्यस्तो खालको चाहिँ देखिन्छ। किनभने भरमार पानी परेको हुन्छ, त्यतिखेर नै निर्माणका कामहरू हुन्छन्, कति बगेर जान्छ कति के हुन्छ, एउटा यो समस्याको रूपमा रहेको छ, यो देशव्यापी समस्याको रूपमा रहेको छ। र अब यहाँ पनि त्यस्तो देखिन्छ। हिजो अस्तिसम्म वडाध्यक्षज्यू तल चाहिने छाता ओढेर हिलोमा चाहिने हाफ प्यान्ट लगाएर मस्तसँग काम गरिरहनु भएको थियो है। कमसेकम अब देशव्यापी रूपमा पनि परिवर्तन आउला यसमा, र नभए पनि कमसेकम हाम्रो वाडामा बजेट अलिकति अगाडि नै ल्याउने र विकास निर्माणका कामहरूलाई नै अलि अगाडि नै सम्पन्न गर्नतिर हामी लागौँ भन्ने मैले एउटा यो अनुरोध गरेँ, सुझाव गरेँ। र यो अलिकति यो मुलुककै निम्ति पनि एउटा अलिकति बनोस् होइन, जाओस्, सञ्चारमा जाओस्। हस्।
त वडा स्तरीय आयोजनाहरू त हामीले करिब वैशाखतिरै सकिसकेका थियौँ। अहिले जुन पुल कलभर्टको कुरा आयो त्यो वास्तवमा रेड क्रस सोसाइटीको 6 लाख र नगरपालिकाको 14 लाख बजेटबाट निर्माण भइरहेको। यो कहाँ समस्या भयो भन्दाखेरि रेड क्रस सोसाइटीको नयाँ वर्ष चाहिँ पुसमा सुरु हुँदो रहेछ।
त्यो पुसको बजेटलाई पर्खिँदाखेरि नगरसँग सम्झौता गर्दै जाँदा झन्डै हाम्रो वैशाखै बित्यो। त्यसपछि हामीले एउटा टेन्डर प्रक्रियामा अगाडि बढाउँदा हामीले जेठसम्म मात्रै काम सुरु गर्ने मौका पायौँ र करिब करिब हामीले जेठभित्र नै धेरै कुराहरू सकिसकेका छौँ। यो एउटा समस्या चाहिँ अब दात्री संस्थाहरूसँग पनि समन्वय गर्ने कुरामा चाहिँ अलिकति समस्या भएको कारणले त्यो ढिलो गरी बनेको र जति ढिलो गरी बने पनि हामीले करिब एक महिनाभित्र धेरै काम सकिसकेका छौँ। अलिकति यो बर्सातको कारणले पश्चिमपट्टिको बाटोलाई त करिब हिँड्ने गरी माटो थुपर्यौँ, पूर्वपट्टि चाहिँ हामीलाई समस्या आयो, केही त्यस्तै अलिकति झन्झटिलो कुराहरू भयो, ठाउँ ठाउँ कहिले माटो नभेट्ने के के कुराहरूले पनि अड्करायो, त्यही भएर अलिकति काम रहेको हो माटोको काम। र रेड क्रसको कारणले हामीले ढिलो हुनु पर्यो। पुसमा उसको नयाँ वर्ष सुरु भएर बजेट आउँदा आउँदा माघ फागुन अनि सम्झौता गर्दै जाँदा वैशाख जेठ हामीले झन्डै कति गते 17 गतेदेखि सुरु गरेको होला जस्तो लाग्छ त्यो काम, 17 गतेदेखि सुरु गरेको होला। करिब हामीले एक महिनाभित्र धेरै काम व्यवस्थित गरेका छौँ। अर्को यो बनिरहेको काम गरिरहेको कुरा चाहिँ एउटा समस्या भनेको प्रदेश सरकारको बजेटको कुरा हो। प्रदेश सरकारले जेठको अन्तिममा मात्रै बजेटहरू पठाउने काम गर्यो, त्यो पनि वडासँग कुनै जानकारी नै बिना एउटा व्यक्तिगत सम्पर्क कसरी हो। यहाँ मलाई पनि घचघचाउँदै आए, मैले धेरैलाई हुँदैन भने नभन्दै नभन्दै पनि कति नगरपालिकाबाट जोडतोड ल्याए, ठिकै छ गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर एक दुईवटा चलेको छ। त्यो एउटा ढोलबजामा बहुजातीय सङ्ग्रहालयको काम भइरहेको छ। अब अलिकति अव्यवस्थित हुन्छ कि भन्ने कुरा हो। सबै लागौँ, सबैले हेरौँ, सार्वजनिक कुरा सबैले सार्वजनिक ढङ्गले चासो राखौँ, एउटा सहजीकरण गर्दै राम्रो काम होस् भन्ने अपेक्षा पनि राखौँ। अर्को यो जुन अघि भोला मन्दिर भन्यो कौवाटोली, त्यो पनि प्रदेश सरकारको अन्तिम जेठ अन्तिममा फालेको बजेट हो। एउटा संस्कार छ यो, तुरुन्तै तपाईँ हामीले सफा गर्न चाहिँ समस्या रहेछ, धेरै कुराहरू छ। म आफ्नै वडाको मात्रै सरसफाइ गर्ने कोसिस गरिरहेको छु, हेरौँ कति सकिन्छ।
हस्, धन्यवाद। साथसाथै मैले अब यो कार्यक्रमलाई म समापनतिर अगाडि बढाउन गइरहेको छु र अब समापनका लागि आजको यस सार्वजनिक सुनुवाई कार्यक्रम 2076 को कार्यक्रमलाई आफ्नो मन्तव्य र वडाले यो आर्थिक वर्षभरि गरेका कार्यक्रमहरूको छोटो समीक्षा सहित आफ्नो अध्यक्षीय मन्तव्यका साथ कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन म आजको यस कार्यक्रमका अध्यक्ष वराहक्षेत्र नगरपालिका 9 नम्बर वडा कार्यालयका अध्यक्ष श्री दिपक लिम्बुज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सन्तोष चौलागाई यहाँहरू माझबाट बिदा हुन चाहन्छु।
राम सरलाई पनि सुनाइदिनु।
नमस्कार।
आज हामी सार्वजनिक सुनवाईमा उपस्थित भएका छौँ। यो सार्वजनिक सुनवाई 2076 मा पाल्नुहुने मेरा वडा सदस्यज्यूहरू, प्रहरी चौकी प्रकाशपुरका इन्चार्जज्यू, वडा सचिवज्यू, ज्ञानज्योति आधारभूत विद्यालयका कृष्णराज कोइरालाज्यू, राम सर हिँडिसक्नुभयो, सम्पूर्ण वडावासी नागरिक समुदायहरूमा म विशेष यस कार्यक्रममा यहाँहरूले कुराहरू उठाइदिएर, गुनासाहरू सुनाइदिएर जुन कुरा यहाँ मलाई एउटा खुराकको रूपमा प्राप्त भएको छ, म यसलाई एकदम गर्दै विशेष म यस कार्यक्रममा सहभागी सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी आर्थिक वर्ष 2075-76 को दौरानमा हिँडिरहँदा, काम गर्ने सिलसिलामा हिँडिरहँदा एउटा प्रशासनको कामलाई मात्र नभएर भौतिक निर्माणका पुँजीगत क्रियाकलापहरू गरिरहँदा, धेरै कुराहरू गरिरहँदा वडाले कहीँ कमी कमजोरी पनि गरेको हुनसक्छ। त्यस्ता कमी कमजोरीहरू यसै सार्वजनिक सुनवाईको मार्फत तपाईँहरूलाई जे जति जानकारी थियो, जे जति देख्नुभएको थियो, त्यो कुराहरू हामी वडालाई एउटा जिम्मेवारी हैसियतका सँगसँगै तपाईँहरूको दायित्वभित्र परेको कुराहरूलाई जस जिम्मेवारी लिनुपर्छ भन्ने जुन अहिले यो सुनवाईबाट जुन एउटा खुराक प्राप्त भएको छ, म यसलाई आगामी बाटोको रूपमा हेर्नेछु, आगामी एउटा क्रियाकलाप गर्न सहजीकरणको रूपमा हेर्नेछु। र यस्तै क्रियाकलापहरू हामीले वडा नम्बर 9 मा शिक्षाको क्षेत्रमा गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा त्यत्रो प्रभावकारिता छैन, तर वडामा एउटा स्वास्थ्य चौकी बन्ने क्रममा छ। स्वास्थ्य चौकीको सँगसँगै हामीलाई आवश्यक कर्मचारीहरू पनि आउनेछ, त्यो जानकारी गराउन चाहन्छु। सँगसँगै सुरक्षाको दृष्टिकोणले वराहक्षेत्र 9लाई पनि एउटा सानो सुरक्षाको घेराभित्र राख्नुपर्छ भन्ने क्रममा एउटा प्रहरी बिट स्थापना गर्ने क्रममा छौँ र यो करिब करिब हामी छिटै नै यो राजावासको बानडाँडा लाइनमा प्रहरी बिट राख्दैछौँ, राखिरहेका छौँ भन्ने म जानकारी गराउन चाहन्छु। सँगसँगै बाटो निर्माण गर्ने कुरा मात्रै पर्याप्त होइन भन्ने सुझाव पनि आएछ। तथापि हामीले धेरै कुराहरूको आधारको रूपमा बाटो आवश्यक कुरा हो। बाटोले हामीलाई एउटा सुगमता बढाउने, बाटोले हामीलाई एउटा समय बचाउने, सँगसँगै आर्थिक क्रियाकलाप गर्न, व्यावसायिक क्रियाकलाप गर्न सहयोग गर्ने भएकोले गर्दा नितान्त रूपमा भौतिक रूपमा बाटोको ठुलो महत्त्व रहेकोले गर्दा हामीले बाटो निर्माण गर्ने क्रममा जे जति सक्यौँ गरिरहेका छौँ र गर्ने क्रममा भएको त्रुटिहरू तपाईँहरूले हामीलाई यसरी नै सार्वजनिक सुनवाई मार्फत हामीलाई खुराक प्रदान गरिदिनु हुनेछ भने फेरि पनि म त्यो आशा राख्छु र आगामी दिनमा यस्तै यस्तै क्रियाकलापहरू सार्वजनिक सुनवाई गर्ने क्रममा तपाईँहरू थप यस्ता भएका कमी कमजोरीहरू सकेसम्म कहाँ कहाँ के के कस्तो र त्यो उठाइदिनु होला। त्यसको समाधान गर्ने, सहजीकरण गर्ने तपाईँहरू नै हो, मैले नेतृत्व गर्ने हो। तपाईँहरूकै सबै क्षेत्रबाट प्राप्त भएको, चाहे त्यो करको रूपमा होस्, चाहे त्यो आम्दानी वा बजार करको रूपमा होस् वा कुनै सम्पत्ति करको रूपमा होस्, सबै प्रकारका राजस्वको स्रोतको रूपमा तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूकै यो राजस्व स्रोतबाट चलिरहेको सरकार, स्थानीय सरकार, वराहक्षेत्र 9 को सरकार, हामी त्यस्तो तपाईँहरूको पसिना खुनबाट बनेको कर, असुलेको कर हामी ठिक ठाउँमा प्रयोग गर्नेछौँ। त्यो बाचा म यहाँको बिचमा राख्न चाहन्छु र फेरि पनि हामी यो सार्वजनिक सुनवाई कार्यक्रम मार्फत नै तपाईँहरूको आगामी क्रियाकलापहरू सचेत सजग, हाम्रो क्रियाकलाप सचेत सजग बन्दै जाओस् र हामी व्यवस्थित नेपाली बन्न सकौँ, एकदम सक्षम नेपाली बन्न सकौँ। अघि उठेको त मानव संसाधन, त्यस्तो संसाधन बन्न सकौँ जुन संसाधन विदेश विश्वमै पनि बिक्री हुन सकोस्, जुन संसाधन सबैले स्वीकार्न सकोस्। त्यसो भएकोले गर्दा तपाईँहरू स्वयं मानव संसाधन बनेर अगाडि बढ्नुहोला। एउटा रोजगारमूलक सिर्जना अर्थात् रोजगारमूलक अवस्थाको सिर्जना गर्ने र तपाईँहरूको विचार हुनसक्छ। तपाईँहरूले त्यस्तो कुराहरूमा वडाले यो गर्दै हुन्थ्यो, यो खालके आधारहरू सिर्जना गर्दै हुन्थ्यो, यसले रोजगारी सिर्जना गर्नेछ, यसले गरिबी उन्मूलन गर्नेछ, यसले आम्दानी बढाउनेछ, यसले उत्पादन बढाउनेछ र हामी सक्षम र सम्पन्न नेपाली हुन्छौँ, समृद्धि नेपाली हुन सक्छौँ भन्ने कुरा तपाईँहरूको बिचमा फुरिरहेको हुनसक्छ, तपाईँहरूको बिचमा खेलिरहेको हुन्छ। त्यस्ता कुराहरू हामीलाई सल्लाह र सुझाव दिएर हामी वडावासीहरूलाई, हामी वडा क्षेत्रलाई समृद्धि बनाउनको लागि अगाडि बढ्दै जाउँ। तपाईँहरूको हात, तपाईँहरूको साथ यो वडाले चाहेको छ, यो वडा क्षेत्रले चाहेको छ। सोही आधारमा हामी तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने बाचा कसम गर्दै म यो आजको सार्वजनिक सुनवाई यहीँ विशेष गरी पत्रकार बन्धुहरूलाई पनि विशेष धन्यवाद दिँदै यो सहजीकरण गरिदिएर कार्यक्रमलाई समापन गर्ने अन्त्यसम्म सहजीकरण गरिदिनु भएकोमा बरा खबर पत्रिका र विभिन्न पत्र पत्रिकाका प्रतिनिधि साथीहरूलाई विशेष धन्यवाद दिँदै फेरि पनि यो यस्तै कार्यक्रम मार्फत तपाईँहरू बिचमा यस्तै कुराहरू, यस्तै सल्लाह र सुझावहरूको अपेक्षा राख्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस् त।